अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, पार्टी पङ्क्तिका विशिष्ट नेतागण र विभिन्न क्षेत्रबाट अर्थात् विभिन्न क्षेत्रमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण कमरेडहरू, वडा अध्यक्ष कमरेडहरू र वडा सदस्य कमरेडहरू र सबै महिला तथा सज्जनवृन्द सबैमा मेरो व्यक्तिगत तर्फबाट विजयदशमी 2078को शुभकामना सहित स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। धेरै कुरा आइसकेको छ र केही कुराहरू विशिष्ट अतिथिज्यूहरूले पनि भन्नुहुनेछ। मेरो सन्दर्भमा मैले केही कुरा राखेर तपाईँलाई शुभकामना दिनुपर्ने हुन्छ जस्तो मलाई लागेको छ। त्यसैले म सञ्चालकसँग थोरै 5-7 मिनट समय माग्न चाहन्छु, अनुमति छ भने। यदि अनुमति छ भने हाम्रो पार्टी एकीकृत समाजवादी गठन हुनुका कारण के हो, हुनुको कारण के हो, यस पार्टीका बारेमा, यस पार्टीमा संलग्न भएका, यस पार्टीमा जोडिएका नेता कार्यकर्ताहरूका बारेमा समाजमा कसरी भ्रमित पार्ने काम गरिरहेका छन्, भ्रम सिर्जना किन गरिरहेका छन् र त्यो भ्रम चिर्नका लागि हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा मेरा केही अभिव्यक्ति तपाईँलाई सेयर गर्न र तपाईँलाई सुनाउन चाहन्छु। यो पार्टीको जन्म सङ्घर्षको भट्टीबाट निर्माण भएको छ। पहिलो कुरा यो याद गर्नुपर्ने हुन्छ। हामीलाई धेरैले भनेका छन्, चोइटिएको भन्छन्, हाम्रो यो पार्टीलाई नयाँ पार्टी भन्छन् र यो पार्टी फुटेको पार्टी भन्छन्। सकभर हामीले कार्यक्रममा रहँदै गर्दा र बस्दै गर्दा अलिकति साइड टक र मोबाइलको काम अलिकति कम गर्दा अलिकति राम्रो हुन्छ भन्ने लाग्छ। यो कुरा यहाँनिर राख्दै हो, यो पार्टी मैले अघि पनि भने सङ्घर्षको मैदानबाट, सङ्घर्षको भट्टीबाट सिर्जना भयो र स्थापना भयो, पहिलो कुरा। दोस्रो कुरा, यो कुनै 54 साल, 44 साल, 34 साल होइन, कुनै 14 साल होइन, यो 78 साल हो। र योभन्दा पूर्व कुनै पार्टी पनि, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी, कुनै पनि पार्टीहरू जसरी फुटेका थिए, जस्तो प्रकृतिमा फुटेका थिए र जस्तो प्रकृतिबाट उनीहरू जन्मे र जन्मेर विलय भए अर्थात् मिसिए, यो पार्टी त्यस्तो तरिकाले र त्यो प्रकृतिबाट बनेको पनि होइन, फुटेको पनि होइन। यो विद्रोहको जगबाट बनेको हो, विद्रोहको जगबाट बनेको हो। तपाईँ हामी एकीकृत समाजवादी पार्टीमा लागेका नेताहरू माधव कमरेडदेखि अध्यक्ष, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव कुमार नेपालदेखि यहाँका स्थानीय स्तरमा रहेर समाजवादी यात्रामा लामबद्ध भएका साथीहरूले बुझ्नुपर्ने अर्को कुरा के हो भने तपाईँ हामी डोजर हौँ, डोजर हो। डोजरले के गर्छ भन्दाखेरि बाटो निर्माण गर्छ, बाटो खन्छ, आफै खन्छ। डोजरलाई दुर्घटनामा पर्ने, आराम गर्ने कुनै पनि छुट छैन। तपाईँ डोजर हो, तपाईँ डोजर हुनुका नाताले गर्दा तपाईँलाई आराम गर्ने छुट छैन, तपाईँलाई अल्छी गर्ने, तपाईँलाई बेमानी गर्ने, जिम्मेवारीबाट पन्छिने, पारदर्शिताबाट पन्छिने कुनै पनि छुट छैन। पहिलो कुरा, हामीले आफैले पसिना बगाएर हामी 2-3 दिन भयो हामी जिल्ला गयौँ, जिल्लाबाट यहाँ आयौँ, के अरे घरमा लालुमा गयौँ, लालुबाट यहाँ आयौँ। त्यो क्रममा हामीले जुन पसिना बगायौँ, पसिना बगाउँदै गर्दाखेरि मैले भने साथीहरूलाई बाटोमा आउँदा पनि भने मैले, यो समाजवादी यात्रामा हिँड्दै गर्दाखेरि हामीले बगाएको पसिना जुन हो, यो पसिनाले यो समाजवादी पार्टीलाई हुर्काउनेछ, चार्नेछ, सुक्खा हुन दिने छैन के, पानीको रूपमा काम गर्नेछ हाम्रो पसिनाले। त्यसकारण तपाईँहरू हामीहरू हाम्रा बिचमा मैले अघि पनि भने यो पार्टी यसरी स्थापना भएको, पूर्व पार्टीमा फुटेका, चोइटिएका, के के भएका या कसो गरेका ती पार्टीहरूसँग कुनै पनि नाता सम्बन्ध छँदै छैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको एजेन्डा के हो? हाम्रो पार्टी बन्नुमा ठुला ठुला एजेन्डाहरू जोडिएका छन्। हामीले 2072 सालमा 60-70 दशकको एउटा 7 दशकको भनौँ, त्यो पिरियडको लामो सङ्घर्ष, ठुलो बलिदानी शहीदहरूको रगतले होइन, ठुलो बलिदानबाट हामीले संविधान जारी गऱ्यौँ 2072 सालमा। 2072 सालमा जारी गरेको संविधानले प्रष्ट रूपमा प्रस्तावनामा लेखिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र समाजवाद उन्मुख संविधान।
यो समाजवाद उन्मुख संविधानको गला रेट्ने काम कसले गर्यो? यो हाम्रो मूल एजेन्डा, मूल प्रश्न। गला रेट्ने काम समाजवादी संविधानको, एउटा समाजवादी यात्रामा हिँड्दै गरेको संविधानको गला रेट्ने काम जुन प्रवृत्ति देखा पर्यो, त्यो प्रवृत्तिको नेतृत्व नेकपा एमाले भन्ने पार्टी छ। त्यसलाई मैले मेरो भाष्यमा सुन्नुहुन्छ भने म त्यसलाई, त्यो पार्टीलाई बामाले भन्छु। बामाले, असली एमाले छैन त्यहाँ, एमाले पार्टी रहेको छैन त्यहाँ, असली एमाले पार्टी छैन त्यहाँ, बामाले छ। बाको पूजा गरिन्छ, बाको ठुला ठुला बुख्याचाहरू बनाइन्छ, सडकका पोलका होइन, जताततै कार्यक्रममा पनि यहाँ हाम्रो प्रमुख अतिथि अहिले धीरबहादुर विष्ट हुनुहुन्छ, गाउँपालिका अध्यक्ष, हाम्रो पार्टीको प्रदेश सदस्य, उहाँको यहाँ राखिहालिन्छ ब्यानर ठाउँमा। यद्यपि उहाँले कार्यक्रम गर्नुभएको भए, तर हामीले त त्यहाँ देख्नु छैन नि होइन। उहाँहरू आफ्नो बा प्रवृत्ति जसले पनि बोकेको छ नि, केपी ओलीदेखि स्थानीय स्तरमा बा प्रवृत्ति हुनुपर्छ, त्यो प्रवृत्ति जो छ त्यो मान्छे भयो भने पूजा गरिन्छ त्यहाँ। त्यो बाहेक कसैलाई देखिँदै देखिँदैन। विकल्प भन्ने त उहाँको अगाडि शून्य हो। हामी त धीरबहादुर विष्टको विकल्प देख्छौँ, माधव कुमार नेपालको विकल्प देख्छौँ, झलनाथ खनालको विकल्प देख्छौँ। हो, त्यसैले हाम्रो पार्टी विद्रोही पार्टी हो, विद्रोहको जगबाट बनेको पार्टी हो। त्यसकारण मेरो भनाइ तपाईँहरूलाई के हो भने यस्ता भ्रमहरू बाहिर बजारमा छन्। तपाईँ सामान्य कार्यकर्ताले भनिन्छ समाजवाद भने के हो, समाजवादी पार्टी भने के हो, तिमीहरूले के गर्छौ होइन। हिजो सबै फुटेका थिए, फुटेर पछि पार्टीमा विलय भए, कोही हराए, कोही चाहिँ एकदम सानो सानो सानोभन्दा सानो भएर चाहिँ अहिले खुम्चिएका छन् भन्ने भ्रम पारिन्छ। त्यो भनेको के हो भने तिमीहरू सक्दैनौ भन्ने, हामीलाई हतोत्साहित गर्ने, हामीलाई निराशा बनाउने काम मात्रै हो। त्यो विकल्प केही पनि छैन। कालीकोटको मात्रै होइन, कर्णालीको सिङ्गो कर्णालीको उसलाई हेर्ने हो, डाटालाई हेर्ने हो भने नरहरिनाथ गाउँपालिका एकीकृत समाजवादी पार्टीको सबैभन्दा राम्रो कमिटी भएको गाउँपालिका हो। हामीले हतोत्साहित पारेर, हामीलाई चाहिँ निराश बनाएर उहाँहरू बलिया हुने, उहाँहरू चाहिँ शक्तिशाली हुने कुचेष्टा गरिरहनु भएको छ। त्यस्ता कुचेष्टाहरूलाई हामी यहीँबाट खारेज गर्न चाहन्छौँ। पार्टी कस्तो हुने? अब यो त भयो पार्टी यसरी जन्मियो भन्ने कुरा भयो। पार्टी कस्तो बनाउने? भर्खरै हाम्रा श्रद्धेय अध्यक्षज्यूले पार्टीको पहिलो केन्द्रीय कमिटीको बैठकमा पारित गर्नुभएको र पारित भएको त्यो केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक प्रतिवेदनमा भनेको छ, केपी ओलीले सत्तामा पुग्नका लागि नेकपा माओवादी केन्द्रसँग अस्वाभाविक गठबन्धनदेखि दुई पटकसम्म संविधानको के अरे संसदको घाँटी निमट्ने काम जो गर्नुभएको थियो, ती सबै प्रकृतिका ती अपराधहरूको जोरदार खारेज गर्ने र त्यसको विरोध गर्ने, त्यो कुराको सन्देश जनतामा लैजाने भन्नुभएको छ। दोस्रो कुरा अहिले गठबन्धनको सरकार छ। अघि मेरो प्रिय मित्र रामजी बोकटीले पनि भन्दै हुनुहुन्थ्यो, यो खुसीको कुरा पनि हो। हामी अहिले 4-6 मन्त्रालयदेखि लिएर केन्द्रमा सङ्घीय सरकारमा है दुईवटा प्रदेश सरकारको जिम्मेवारी लिँदैछौँ हामीले, प्रदेश नम्बर 1 र बागमती प्रदेश। बागमती प्रदेश भनेको नेपालको सङ्घीय क्षेत्रको सबैभन्दा ठुलो प्रशासनिक क्षेत्र हो। त्यहाँ पनि हाम्रो सकभर त मैले सुनेअनुसार त्यहाँको संसदीय दलको नेतामा राजेन्द्र पाण्डे चयन हुँदै हुनुहुँदैछ र उहाँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ होइन करिब। यो परिस्थितिमा हामी जे होस् उहाँ चाहिँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ। त्यस्तै प्रदेश नम्बर 1 को कुरा त्यस्तै छ, तपाईँले त्यतापट्टि अब धेरै उ गर्न पर्दैन। मैले भन्न खोजेको कुरा, हामी नेतृत्वमा, सरकारको नेतृत्वमा पनि छौँ। हामीलाई यस्तो सौभाग्य मिलेको छ, हामी पहिलोचोटि पार्टी निर्माण गरेर पार्टी दर्ता गरेर अगाडि बढ्यौँ। बढ्दै गर्दाखेरि हामी टेस्टेड हुने प्रक्रियामा गयौँ। हामी सरकारमा छौँ नि, सरकारमा गइसकेका छौँ नि, तर हामी जनताको बिचमा टेस्टेड हुन बाँकी छ। तपाईँले कति भोट पाउनुहुन्छ, हाम्रा उम्मेदवारहरूले कति भोट पाउँछन्, हाम्रा उम्मेदवारहरू हामीले कस्ता उठाउँछौँ, कस्ता प्रवृत्ति बोकेका उठाउँछौँ, कस्ता मान्छेहरूलाई उठाउँछौँ, कस्ता प्रवृत्ति बोकेका मान्छेहरूले चाहिँ यो हाम्रो नेता भन्छौँ। तपाईँ हाम्रो टाउकोमा सबैभन्दा ठुलो जिम्मेवारी अर्थात् भारी अर्थात् कार्यभार हाम्रो त्यो रहेको छ। हामीले भनेका छौँ नि, मार्क्सवाद लेनिनवाद हाम्रो मार्गनिर्देशक सिद्धान्त हो भने जनताको समाजवाद या जनताको जनवाद अहिले विचार विमर्शमा छ। यो हाम्रो कार्यभार हो। जनताको समाजवाद भने के? जनताको समाजवाद भने के? हाम्रो समाजवादी पार्टी भने के? अब यतातिर तपाईँलाई मोड्न चाहन्छु। समाजवाद भनेको सबैभन्दा ठुलो व्यवहार हो। तपाईँलाई सरल रूपमा भन्दाखेरि, सरल भाषामा भन्दाखेरि हैन, हामी कसै पनि मान्छेलाई विभेद गर्दैनौँ, हामी आफू र ऊमा फरक देख्दैनौँ। त्यो समाजवादी चरित्र, त्यो समाजवाद भन्ने कुरा हैन। आर्थिक, राजनीतिक, सामाजिक, जातीय कुनै पनि विभेद हुँदैन, कुनै पनि विभेद हुँदैन, कुनै पनि अन्याय अत्याचार हुँदैन। त्यहाँ हुन्छ, त्यहाँ समाजवाद। त्योभन्दा माथिल्लो स्टेपमा गएर राजनीतिक विज्ञानको भाषामा भन्नुहुन्छ भने सामाजिक श्रम र सामाजिक स्वामित्व बीचको कन्ट्राडिक्सनको बिन्दु हुन्छ, जुन बिन्दु करस हुने बिन्दु हुन्छ, त्यहाँ चाहिँ समाजवादको जन्म हुन्छ भन्छ राजनीतिक विज्ञानले। त्यसकारण तपाईँ हामीले हाम्रो टाउकोमा आइलागेको अर्थात् हाम्रो टाउकोमा आएको जिम्मेवारी कार्यभार जे हो त्यसलाई अनुशासनपूर्वक, जिम्मेवारीपूर्वक, जवाबदेहीपूर्वक पुरा गर्नुपर्नेछ। अरू साथीहरू, अन्य पार्टीका साथीहरू हिँडेपछि गन्तव्यमा पुग्छन्, तपाईँ हामी दौडिनु पर्नेछ। तपाईँ दौडिन तयार हुनुहुन्छ? यदि तपाईँहरू दौडिन तयार हुनुहुन्छ भने तपाईँ असली समाजवादी क्रान्तिकारीको एउटा होनहार नेता कार्यकर्ता हो। यदि तपाईँ हो म समाजवादी पार्टीको नेता हो भन्नुहुन्छ, तर तपाईँ दौडिनका लागि तपाईँ तयार हुनुहुन्न भने तपाईँ थाक्नुहुन्छ। तपाईँबाट समाजले कुनै पनि परिणाम चाहिँ हात पार्दैन। त्यसकारण हाम्रो पार्टी, मैले भने, हाम्रो पार्टी समाजवादी चरित्रको हुनुपर्छ। समाजवादी चरित्र बोकेको समाजवाद उन्मुख संविधानको कार्यान्वयन गरेपछि मात्रै समाजवादको यात्रा तयार हुनेछ, यात्रा तय हुनेछ। समाजवाद चरीजेलैमा हो या चरीजेलैमा या के अरे अर्को कुनै सालको पात टपरी दुना भन्ने गीत होइन कि समाजवाद। समाजवाद विशिष्ट प्रकारको एउटा मोडल हो, जसले मार्क्स र एङ्गेल्सले चाहिँ तय गर्नुभएको हो। 1848मा कम्युनिस्टको मेनिफेस्टो लेख्दाखेरि मार्क्स र एङ्गेल्सले तयार पारेको हो। यो हाम्रो जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अघि बढौँ भन्ने छ नि, यो नारा यो ब्यानरमा हुँदैन। संसारका मजदुर एक हौँ भन्ने हुन्छ यो माथिको मूल नारामा। हामीले सिक्नुपर्छ, यी सानातिना कमजोरीहरू हुन् मैले भन्न खोजेको। संसारका मजदुर एक हौँ भन्ने नारा दिएर उहाँले मेनिफेस्टो लेख्नु भएको थियो। त्यो मेनिफेस्टोमा के भनेको थियो? त्यो मेनिफेस्टोमा तत्कालीन युरोपियन कन्ट्रीहरूमा उद्योगको अत्याधिक विकास भइराखेको थियो र त्यहाँ मजदुर मात्रै भन्नुभएको थियो। तर हाम्रो नेपालमा आइपुग्दाखेरि मजदुर मात्रै छ नि त, किसान पनि छन् नि। त्यसैले मार्क्सवादलाई हामीले नवीनतम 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 भन्दै होइन, हाम्रो समय, हाम्रो व्यवस्था, हाम्रो अवस्थासँग जोड्दै जोड्दै हामीले नवीनतम भन्दै अगाडि बढाएका हौँ। राजनीति विज्ञानले त त्यसो भन्छ नि त। राजनीतिक भनेको हो शक्ति सङ्घर्षका लागि गरिने अभ्यास होइन हो। यही शक्ति सङ्घर्षको एउटा अभ्यास गर्ने मूल विषय के हो? सरकार र संविधान होइन। सरकार र संविधानमा बसेपछि, पुगेपछि, सत्तामा बसिसकेपछि यति स्वेच्छाचारी, यति घमण्डी, यति दम्बी हुन पाइन्छ? कसरी छुट्छ? मुलुक त एउटा रफ्तारमा हिँडिराखेको थियो नि, एउटा समाजवादी यात्रामा हिँडिराखेको थियो, एउटा शान्तिपूर्वक तरिकाले राजनीतिक स्थिरताका साथ अगाडि बढिराखेको थियो। केपी ओलीको विरोध गर्दै नगर्नुहोस् तपाईँ। विषयगत र प्रवृत्तिगतको एउटा बिचमा विरोध गर्ने हो, आलोचना गर्ने हो। हामी केपी ओली, हाम्रो लागि केपी ओली कोही पनि होइन, जसले दुईचोटि संविधान सभाको घाँटी रेट्ने काम गरे होइन, स्वेच्छाचारिताको चरम रूप प्रदर्शन गरे, त्यस्ता मान्छे हाम्रो लागि को हुनसक्छ? तर हामी त समाजवाद जनता, हामी त महिला, दलित, उत्पीडित क्षेत्र जति पनि एउटा मान्छेहरू सामन्तवादी चरित्रको शिकार भइराखेका छन्, ती मान्छेहरूलाई चाहिँ उत्थान गर्ने, ती मान्छेहरूलाई चाहिँ यो राज्य सत्ताको पहुँचमा लिने, सहभागिता जनाउने भन्ने कुरामा अगाडि देख्छौँ नि त हामी। त्यसरी बढाउन, त्यसरी अगाडि लैजानुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्छौँ नि। त्यसकारण तपाईँ हाम्रा बिचमा ती साथीहरू भ्रमको खेती गरिराखेका छन् र हाम्रो पार्टीमा आबद्ध गराउने भनेको अहिले असली एमाले मात्रै हो, बामाले होइन। बामाले चरित्र बोकेका साथीहरू हाम्रो एकीकृत समाजवादी पार्टीको दिशा जुन हो, कार्यदिशा जुन हो, जुन मार्गनिर्देशक सिद्धान्त छ, त्यो काहीँ पनि उहाँहरूलाई स्वागत गर्न तयार छैन। ती बामाले चरित्र बोकेकाहरू जसले बा बाहेक केही भन्दैनन्, त्यस्ता मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीमा स्वागत छैन। तर समाजवादी यात्रामा लाग्नका लागि समाजवादी यात्रामा सुइटेबल हुने व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरू भनेका असली एमाले हुन्। ती एमाले साथीहरूलाई चाहिँ हामी हाम्रो पार्टीमा स्वागत गर्ने, कन्भिन्स गर्ने, त्यो एकजना अघि साथीले भन्दै, सरले भन्दै हुनुहुन्थ्यो, लेखापाल सरले, कन्भिन्स गर्ने, उहाँको एजेन्डा र हाम्रो एजेन्डा फरक छ नि त। हाम्रो एजेन्डा संविधानको कार्यान्वयन गर्ने हो, संसदलाई पूर्ण कार्यकाल बनाउने हो, समाजवादतर्फ लैजाने हो, जनताका बिचमा भएका सुख दुःख जति अप्ठ्यारा असहजता छन् त्यसमा साथ दिने हो। हाम्रा नेता कार्यकर्ताले त्यसो गर्नुहुन्छ, होइन? यी विभिन्न राजनीतिक एजेन्डा छन्, हाम्रा आर्थिक एजेन्डा छन्, सामाजिक एजेन्डा, विभिन्न एजेन्डाहरू छन् र त्यसअनुसार अगाडि बढ्ने हो। यति भनिसकेपछि अब तपाईँहरूलाई लाग्न सक्छ कि हामी साँच्चै आगामी निर्वाचनमा के होला, कसो होला, अहिलेदेखि तयारी यताउति भन्ने छ नि। हो, अहिलेदेखि तयारी त गर्नैपर्छ, अगाडि बढ्नै पर्छ, होइन? तपाईँहरूको मैले अघि पनि भनेको थिएँ अलिकति, हाम्रा नेताहरूको प्रवृत्ति के हुने? हाम्रा नेताहरू इमान्दार छैनन् भने ती समाजवादी क्रान्तिमा सफल हुन सक्दैनन् है। जवाबदेही छैनन् भने, पारदर्शी छैनन् भने, होइन, उनीहरूले नेगोसिएसन गर्दैनन् भने, उनीहरूले छलफल गर्दैनन् भने, उनीहरूले सामूहिक हित चाहँदैनन् भने, उनीहरूले विधि विधान चाहिँ कार्यान्वयन गर्दैनन् भने ती समाजवादी पार्टीका नेता कार्यकर्ता हुन सक्दैनन्। त्यस्ता मान्छेहरू देखेपछि हाम्रो समाजले प्रश्न गर्छ हामीलाई। त्यस्ता मान्छेहरूलाई नेता, हाम्रो नेता भनेर अगाडि सार्यौँ, तर त्यो मान्छे चाहिँ एकदम गैर चरित्रको छ, गैर चाहिँ प्रवृत्तिको छ, होइन? समाजमा जाँदा पनि त्यो चाहिँ जड्या हो भन्ने छ, समाजमा जाँदा पनि त्यो चाहिँ स्त्री लम्पट हो भन्ने छ, समाजमा जाँदा त्यो चाहिँ भ्रष्टाचारी हो भन्ने छ। त्यस्ता मान्छेहरूलाई हामीले नेता बनायौँ भने के हुन्छ? त्यस्ता मान्छे नेताहरू बनायौँ भने हो साँच्चै विरोधीले भने जस्तै हामी चुइटिएको प्रमाणित हुन्छ। हामी विद्रोहको भट्टीबाट जन्मेको हुँदैन। मेरो बुझाइ यो हो। हामीले बुझ्ने कुरा पनि यो हो। हामीले अगाडि बढाएको नेता, र हामीले मानेको नेता हृदयमा उसको नाम सुन्दैमा गर्व लाग्ने, लाल सलाम यति मात्रै उठ्छ भने यति उठ्ने हुनु पर्यो क्या, यति गर्व लाग्ने हुनु पर्यो। भनेको हाम्रो नेता त्यो प्रवृत्तिको हुनु पर्यो, त्यो व्यवहारको हुनु पर्यो। एउटा मान्छे रोइरहेको छ भने किन रोइरहेको छ कारण खोज्ने हुनु पर्यो। एउटा श्रमिकले चाहिँ आफ्नो पूर्ण ज्याला पाइराखेको छैन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ज्याला पाइराखेको छैन भने त्यसका बारेमा बोल्ने चाहिँ हाम्रो नेता हुनु पर्यो। बाटोघाटो निर्माण गर्दाखेरि विनाश होइन, विकासको गति, सस्टेनेबल डेभलपमेन्टको बारेमा चाहिँ बुझ्ने नेता हुन पर्यो,
भेटायो? बोरा खोज खोज, कहाँ गयो सोध।
होइन? विकासको गतिलाई, विकासको मोडललाई अगाडि बढाउँदै गर्दाखेरि विनाशलाई चाहिँ निम्त्याउने खालको नेता हुनु भएन।
सोध न, म आइरहेको अहिले अगाडि बजार छ नि हेर।
विकासको नाममा छुटिएको बजेटमा चाहिँ अंशबन्डा जस्तो गरेर भाग लाग्ने चाहिँ हाम्रो नेता हुनु भएन,
नबिर्सन फोन गरेर सोध त बजारमा।
रिक्सा एमसीको थाहा
होइन? त्यसकारण यस्ता कुराहरूलाई चाहिँ आत्मसात गर्ने र आफ्नो जिम्मेवारी पुरा गर्ने नेता हुनु पर्यो।
के रहेछ यार, सच्चु हाले ट्याप्पै
नेताका चरित्र यी हुनु, होइन? नेतामा हुनुपर्ने गुणहरू यी हुन पर्यो। त्यसपछि मात्रै हामीलाई पत्याउँछन् र विरोधीले भने जस्तै प्रमाणित हुनुबाट हामी जोगिन्छौँ, होइन?
कालो।
विरोधीले त भन्ने भयो नि त, चोइटिएर गएका हुन्, यी त सकिन्छन्, यिनीहरूलाई सक्नुपर्छ। हो, सक्नका लागि लागिराखेका छन्। उनीहरूले चोइटिएको भनेर प्रमाणित गर्नका लागि उनीहरूले विभिन्न साना साना कारण खोजिराखेका हुन्छन्। हामीले सचेततापूर्वक सचेतना अपनाएर तिनीहरूका कूटनीतिहरू, रणनीतिहरू, नीतिहरूलाई फेल गरेर हाम्रा रणनीति, हाम्रा पोलिसीहरू अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई अर्को कुरा पनि जानकारी होला, सुखी नेपाली समृद्ध नेपाल केपी ओलीको नारा होइन। कमरेड झलनाथ खनालको, हाम्रा वरिष्ठ नेता, पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालले नवौँ महाधिवेशनमा तयार पारेको नारा हो त्यो, सुखी नेपाली समृद्ध नेपाल। तर यो नारामा सुखी हुने कुरामा मेरो केही विमति छन्, खुसी हुने कुरामा मेरो फरक दृष्टिकोण छ। सुखी भन्दा खुसी हुन ठुलो कुरा देख्छु म। सुखी सम्पन्नता एउटा बिल्डिङको कुरा होला, गाडी घोडाको कुरा होला, होइन, कुनै आफूसँग बैङ्क ब्यालेन्सको कुरा होला, सुख हुन्छ त्यहाँ, सुख त मिल्छ, तर खुसी छैन भने त्यो सुखको के काम, होइन? हामी खुसी हुने कुरा फरक कुरा छ, त्यहाँ केही मेरा चाहिँ मत भिन्नता पनि छन्, तर त्यो नारा झलनाथ खनालले तयार पार्नुभएको र त्यो नाराको कार्यान्वयनका लागि यो पार्टी जन्मिएको पनि हो। अब यो जबजको जहाँसम्मको कुरा छ, जबजको च्याप्टर क्लोज भएकै हो। जबजको अस्तित्व हैन, त्यसले त्यसका उपलब्धिहरूलाई रक्षा गर्दै हैन अगाडि बढ्ने हाम्रो पार्टीको प्रष्ट निर्देशन छ। तर रक्षा गर्ने नाममा हामी बहुदलीय जनवादलाई चाहिँ अझै पनि मान्छौँ भन्न पाइँदैन। बहुदलीय जनवाद जबजले हामीलाई जे पाठ दियो, जे उपलब्धि दियो, त्यसको संस्थागत र रक्षा गर्दै हामीले अगाडि बढ्ने हो। त्यो अगाडि बढ्ने बाटो भनेको समाजवादी यात्रा हो, समाजवादमा पुग्ने हो। समाजवादमा पुग्नका लागि हामीसँग समाजवादी चरित्र हुनैपर्छ। महिलालाई हेर्ने दृष्टिकोण, दलितलाई हेर्ने दृष्टिकोण, कमजोर वर्गलाई हेर्ने दृष्टिकोण हामीमा फरक हुनैपर्छ। समाजवादी चरित्र बोकेको हुनैपर्छ, सरल व्यवहार हुनैपर्छ। यति कुराहरू राख्दै यो शुभकामना आदान प्रदान मात्रै कार्यक्रम भएको कारणले गर्दा तपाईँसँग सौभाग्य मिल्यो, समय मिल्यो भने यस्ता राजनीतिक प्रशिक्षणहरू चलाएर प्रशिक्षित हुने हैन, आगामी दिनमा तपाईँहरूसँग बस्ने, आगामी दिनमा तपाईँहरूसँग साक्षात्कार गर्ने हैन, प्रश्न उत्तर गर्ने काम गरौँला। यति भन्दै 2078 सालको यो विजयादशमी तथा शुभ दीपावली छठको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै, तपाईँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा केही अभिव्यक्तिहरू सुनिदिनु भयो, धैर्यताका साथ सुनिदिनु भयो, तपाईँहरूलाई एकचोटि फेरि धेरै धेरै धन्यवाद दिँदै मेरा अभिव्यक्तिहरू यहीँ टुङ्ग्याउँछु। हस्त, लाल सलाम।